अमेरिका र इरान बीचको तनाव एउटा एकदमै खतरनाक मोडमा पुगेको छ। त्यसो भए आउनुहोस्, यो पुरै मामिला के हो, यसको पत्र पत्र केलाएर हेरौँ। व्हाइट हाउसबाट आइरहेका कुराहरू सुन्दा त अचम्मै लाग्छ। एकातिर राष्ट्रपति ट्रम्प भन्दैछन् इरानलाई त ध्वस्तै पारियो, अनि अर्कोतिर तिनै पुराना साथीहरूलाई गुहारिरहेका छन् जसलाई हिजोसम्म वास्तै गरेका थिएनन्। यो कस्तो खालको विरोधाभास हो? आखिर यस्तो किन भइरहेको छ? के यो कुनै गहिरो चाल हो? आजको यो विश्लेषणमा हामी यही प्रश्नको जरासम्म पुग्ने कोसिस गर्नेछौँ र पर्दा पछाडि के खेल चलिरहेको छ त्यो पनि हेर्नेछौँ। ल, सुरु गरौँ यही मुख्य विरोधाभासबाट। एकजना नेता जसले आफ्ना सहयोगीहरूलाई पन्छाए, आज किन उनीहरूकै दैलोमा पुग्न बाध्य भए? सोच्नुहोस् त, केही हप्ता अघिसम्म ट्रम्पले बेवास्ता गरेका तिनै सहयोगी, तिनै देशहरूलाई अहिले आफ्ना जहाजहरू पठाउनुहोस् भनेर आग्रह गरिँदैछ। तर फ्रान्स जस्ता देशहरूले त सिधै हुँदैन भनिदिए। यसले त अमेरिका कति एक्लो पर्दैछ भन्ने झन छर्लङ्ग पार्छ, होइन त? ट्रम्पको यो बदलिएको बोलीको खास कारण त पानीको एउटा साँगुरो बाटोमा लुकेको छ, होर्मुज जलसन्धि हो। यही ठाउँमा इरानले एकदमै चलाखीपूर्ण तरिकाले आफ्नो पकड जमाइसकेको छ। यो नाकाबन्दीले संसारको सबैभन्दा शक्तिशाली सेनालाई पनि कस्तो अप्ठ्यारोमा पारिदिएको छ भने उनीहरूले भित्रभित्रै स्वीकार गरिसकेका छन् कि योसँग जुझ्न कुनै ठोस योजना नै छैन। अनि हेर्नुहोस् न, कस्तो अचम्म, अमेरिकाले आफैले सुरु गरेको यो विश्वव्यापी समस्या सुल्झाउन अहिले अन्तर्राष्ट्रिय मद्दत माग्नु परेको छ। अब इरानले त्यहाँ जहाज मात्रै रोकिरहेको छैन, उसले त एउटा गजबको बहुआयामिक रणनीति अपनाएको छ। पहिलो, आफ्ना विरोधी देशका जहाजलाई रोक्ने। दोस्रो, भारत जस्ता मित्र राष्ट्रहरूलाई चाहिँ जान दिने। तेस्रो, तेलको पैसा चिनिया युवानमा तिर्न प्रोत्साहन गर्ने। र चौथो, बिस्तारै त्यो जलमार्गमाथि आफ्नो वास्तविक नियन्त्रण जमाउने। यो त अमेरिकी प्रतिबन्धहरूलाई छल्ने एउटा गजबको चलाखीपूर्ण चाल हो। त्यहाँबाट आवत जावत गर्नका लागि आफ्नै नियमहरू बनाएर इरानले आफूलाई होर्मुज जलसन्धिको गेटकिपर जस्तै बनाइसकेको छ। यसले अमेरिकी दबदबालाई सिधै चुनौती दिइरहेको छ र संसारमा नयाँ गठबन्धनहरू पनि बनाइरहेको छ। अब अमेरिकाले खर्ग आइल्यान्ड जस्ता इरानी तेल पूर्वाधारमा हमला गरेपछि इरानले पनि जवाफ दियो। तर इरानको प्रतिकार कुनै जथाभावी हानिएको मिसाइल होइन, यो त एकदमै सोची विचारी चालिएको एक रणनीतिक कदम हो। इरानको हरेक प्रहारलाई अमेरिकी क्षमताको कुनै न कुनै कमजोर नसामा हान्नका लागि एकदमै होसियारीपूर्वक छनौट गरिएको छ। यसले इरानको सैन्य पहुँच मात्र देखाउँदैन, बरु यो पुरै द्वन्द्वको शक्ति सन्तुलन नै बदल्ने कोसिस गरिरहेको छ। यसको एउटा सबैभन्दा ठूलो उदाहरण हेरौँ। इरानले 7वटा अमेरिकी KC-135 रिफ्युलर विमानहरूलाई निष्क्रिय पारिदियो। अब यी विमानहरू भनेका अमेरिकी लडाकु विमानहरूलाई हावामै इन्धन भर्नका लागि नभई नहुने साधन हुन्। यो त सिधै अमेरिकी हवाई शक्तिको मेरुदण्डमाथिको प्रहार थियो। अनि यी हमलाहरू सैन्य अड्डामा मात्रै सीमित छैनन् है। इरानले अब बगदादमा रहेको अमेरिकी दूतावासदेखि लिएर दुबई जस्ता ठूला आर्थिक केन्द्रहरूसम्मलाई निशाना बनाएको छ। यसको उद्देश्य स्पष्ट छ, अमेरिकी सहयोगीहरूलाई दबाब दिने र मध्यपूर्वमा कुनै पनि ठाउँ सुरक्षित छैन भन्ने सन्देश प्रवाह गर्ने। यो लडाईँ मैदानमा मात्र चलिरहेको छैन, सूचनाको संसारमा पनि एउटा भयानक युद्ध चलिरहेको छ। यो कथाकथनको युद्ध हो, जहाँ प्रचार, अफवाह र सेन्सरसिप नै सबैभन्दा ठूला हतियार बनेका छन्। उदाहरणको लागि इजरायलले इरानले क्लस्टर हतियार प्रयोग गरेको भन्दै ठूलो स्वरमा निन्दा गर्यो। उनीहरूले भने कि यसले निर्दोष नागरिकहरूलाई खतरामा पारेको छ। तर यो आरोपमा एउटा गहिरो व्यङ्ग्य लुकेको छ, किनकि गाजा र लिबनानमा भएका लडाईँहरूमा इजरायल आफैले पनि यस्तै विवादास्पद हतियारहरू प्रयोग गरेको रेकर्ड छ। यो आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको झुम्रा देख्ने भन्ने जस्तै भयो।
यसैबीच सामाजिक सञ्जाल त झन हल्ला र अफवाहले भरिएको छ। कतै इजरायली प्रधानमन्त्री नेतान्याहु बङ्करमा लुकेको हल्ला चल्छ त कतै इरानका सर्वोच्च नेता खामेनीका उत्तराधिकारीको मृत्यु भयो भन्ने खबर फैलिन्छ। यस्ता अपुष्ट खबरहरूले अनिश्चितता र डरको माहौललाई झनै बढावा दिइरहेका छन्।
सूचनाको यो लडाईँमा अमेरिका र उसका सहयोगीहरू पनि पछि छैनन्। उनीहरू आफ्नो विजयको कथासँग मेल नखाने कुनै पनि जानकारीलाई दबाउन सक्रिय रूपमा लागिपरेका छन्। अब जब दुवै पक्ष एक इन्च पनि पछि हट्न तयार छैनन् र वार्ताका सबै ढोकाहरू पनि बन्द भइसके, यो द्वन्द्व एउटा यस्तो खतरनाक मोडतिर बढिरहेको छ जसको परिणाम सोच्न पनि डर लाग्छ। विश्लेषकहरूले अब एउटा डरलाग्दो चेतावनी दिन थालेका छन्। इजरायल यो द्वन्द्वलाई जसरी पनि अन्त्य गर्न आतुर छ र त्यसका लागि उसले आणविक हतियार प्रयोगलाई जायज ठहराउन फल्स फ्ल्याग अपरेसनको बहाना खोजिरहेको हुन सक्छ। फल्स फ्ल्याग भनेको एउटा यस्तो घटना घटाउने जसको दोष अर्को पक्षलाई लगाएर ठूलो हमला गर्न सकियोस्। केही हप्ता पहिलेसम्म यो कुरा कुनै फिल्मको कथा जस्तो लाग्थ्यो होला, तर जसरी तनाव बढिरहेको छ, यो भयानक सम्भावना अब एउटा खतरनाक वास्तविकताको नजिक पुगेको छ। त्यसैले आजको सबैभन्दा ठूलो प्रश्न यही हो, के अकल्पनीयलाई जायज ठहराउनका लागि कुनै फल्स फ्ल्याग अपरेसन हुन सक्छ? यो प्रश्न अब केवल षड्यन्त्रका सिद्धान्तहरूमा मात्र सीमित रहेन, बरु यो द्वन्द्वको सम्भावित अन्त्यको रूपमा गम्भीरतापूर्वक हेरिँदैछ। पुरै विश्वले सास रोकेर हेरिरहेको छ। जब वार्ता र कूटनीतिका सबै बाटा बन्द हुन्छन्, तब बाँकी के रहन्छ त? यही प्रश्नले सबैलाई सोच्न बाध्य बनाएको छ कि अर्को हताश र विनाशकारी कदम के हुन सक्छ।